उड्यो कृष्णजीलाई ल ल ल ल ल न बजाइदेऊ। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई, पवनले उडायो कि श्यामा सुन्दरलाई। लुक्नु भो भगवान भेटौँ कसरी, लुक्नु भो भगवान भेटौँ कसरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो श्यामालाई भेटौँ कसरी। जहिले मलाई हतार हतार, जहिले मलाई काम, जहिले मलाई हतार हतार, जहिले मलाई काम। मर्ने बेला भइसक्यो कहिले बस्ने राम, मर्ने बेला भइसक्यो कहिले बस्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। राधे राधे, जय जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः श्री श्रीपतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। सोलङ्कृशिष्टः भगवान् वचांसि मे, सोलङ्कृशिष्टः भगवान् वचांसि मे। परात्पर परम अखिलेश्वर श्रीकृष्ण नन्दनन्दन व्रजजनवन्दन मुनिमनरञ्जन भक्त कल्पतरु भक्त दुःख भञ्जन श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा हामी उपस्थित भइसकेका छौँ। आज पनि श्री राधाकृष्ण मेरा आराध्य भगवानलाई साष्टाङ्ग दण्डवत सेवा प्रदान गर्दै श्री गणपति गणनाथलाई अनुमति लिँदै आज भक्तजनहरूमा राधे राधे गर्दै गुरु आज म श्रीमद्भागवतको दैनिक सत्सङ्गलाई अगाडि बढाउन गइरहेको छु। जसमा हामी कहाँ पुगेका छौँ त भन्दा हिजो हामीले दशम स्कन्धको 33 अध्यायसम्म सुनिसकेका छौँ र 33 अध्यायमा रासलीला समाप्त भइसकेको छ। यो रास महारास हो जहाँ चाहिँ यो भागवतको यसलाई प्राण मानिन्छ। भागवतको यही रासको वर्णन राम्ररी अर्थपूर्ण तरिकाले बुझियोस् भनेर नै यो भागवतको अगाडिदेखिको भगवानको महत्त्वलाई दर्शाउँदै दर्शाउँदै आएर अहिले यो भागवतको प्राण यही नै हो। हामीले भगवानलाई आफ्नो मन धन सम्पूर्ण आफ्नो धन जाए जेठा पुत्र पुत्रादि गेहादि सम्पूर्ण कुरा भगवानलाई अर्पण गरेर आफ्नो मनसहित भगवानमा अर्पण हुने कुरा नै भागवत हो। भागवता भगवत प्रोक्तम इति भागवतम।
भगवानले भनेका वाचाहरू छन्, यहाँ वाणीहरू छन् र त्यही वाणी भागवत जुन भक्तहरूले चाहिँ पालन गर्नुपर्ने कुरा यहाँ उल्लेख छ। यसको हामी अब पहिला पाठ श्रवण गरौँ। अब 34 अध्यायमा के रहेछ भन्ने कुरा, त्यसपछि फेरि अर्थलाई अगाडि बढाइनेछ है त। राधे राधे। छोटै छ, ठिक छ, आजको एकदम छिटो छ, राम्रो पनि छ, सुन्नुहोला। अथ चतुर्त्रिंशो पुष्पक श्रीशुकोवाच। एकदा देव यात्रायां गोपाला जात कौतुकः अनोभिरनडुदुक्तैः प्रययुस्तेऽम्बिकावनं तत्र स्नात्वा सरस्वत्यां देवी पशुपति विभुम् आनर्चुरहणैर्भक्त्या देवीं च नृपतिम्बिकां गावो हिरण्मयं वासांसि मधु मध्यन्यमादृता ब्राह्मणेभ्यो ददुः सर्वे देवो नः प्रियतामिति। उसु सरस्वती तीरे जलं प्रास्यः धृतव्रता रजनीं तां महाभागनन्दसुनन्दकादय कञ्चिन् महानहिस्तस्मिन् विपिहेति बुभुक्षित तदृच्छया गतो नन्दं शयानमुरगो ग्रसित सह चुक्रोशाहीनः ग्रस्तः कृष्ण कृष्ण महानयं सर्पो मां ग्रसते तातः प्रपन्नं परिमोचय। तस्य क्रान्दन्ति तं दितं श्रुत्वा गोपाला सुस्थिता ग्रस्तं च दृष्ट्वा विभ्रातः सर्पदिव्यधुरुल्मुखैः अलातैर्दह्यमानोऽपि नामुच्चत्तमुरगम। तमस्पृशतपदां भेत्यः भगवान् सात्वतां पति सवै भगवतः श्रीमत् पादस्पर्श हताशुभ भेजे सर्पवपुर्हित्वा रूपं विद्याधरार्चितं तमस्त्रे पृच्छद ऋषिकेशः प्रणतं समुपस्थितं दीप्यमानेन वपुषः पुरुषं हेममालिनं को भवान् परया लक्ष्म्याः रोचते रोचतेऽद्भुतदर्शनः कथं जुगुप्सितो मेतां गतिं वा प्रापितो वसः। सर्प उवाच अहं विद्याधरः कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूपमसम्पन्त्या विमानेन चरं दिशः ऋषीन् विरूपानङ्गिरसः प्राह संरूपदर्पितः तैरिमां प्रापितो योनिं प्रलब्धैः स्वेन पाप्मनः शापो मेऽनुग्रह ऐव कृतस्तैः करुणात्मभिः तयेदहं लोकगुरुणः पदास्पृष्टो महाभताशुभ तं त्वाहं भवभीतानां प्रपन्नानां भयापहम् आपृच्छे शापनिर्मुक्तः पादस्पर्शादमि वहन् प्रपन्नोऽस्मि महायोगिन् महापुरुषसम्पते अनुजानीह मां देव सर्वलोकेश्वरेश्वर ब्रह्मदण्डाद् विमुक्तोऽहं सद्यस्तेच्युतः दर्शनात् यन्नामः गृह्णन्निखिलान् श्रोतृर्नात्मानमेव च सद्य पुनाति किं भूयस्तस्य पृष्ठः पदाहिते इत्यनुज्ञाप्य दासार्हं परिक्रम्याभिवन्द च सुदर्शनो दिवयातः कृष्णानन्दक्ष यो मोचितः। निशाम्य कृष्णस्य पदात्मवैभवं व्रजोकसो विस्मितचेतसस्ततः समाप्य तस्मिन्नियमं पुनर्व्रजं निपाययुस्तत् कथयन्तादृताः। कदाचिदथ गोविन्दो रामश्चाद्भुतविक्रमः बीजरतुर्वने रात्र्यं मध्ये गोव्रजयोषिताम् उपगीयमानो ललितं श्रीजनैर्बध्यसौहृदैः सोऽलङ्कृतानुलिप्ताङ्ग्योः स्रग्वीणो विरजोऽम्बरौ निशामुखमानयन्त्या बुदितोडुपतारकं मल्लिकागन्धमत्तालि जुष्टं कुमुदवायुना जगतुः सर्वभूतानां मनःश्रवणमङ्गलं तो कल्पयन्तो युगपथः स्वरमण्डलमूर्छितं गोप्यस्तद्गीतमाकर्ण्य मूर्छितः नाभितन्नृपः स्रंसदुकुलमात्मानं स्रस्तकेसरस्रजं ततः एवं विक्रीडतो विक्रीडतो स्वैरं गायन्तो सम्प्रमत्तवत् शङ्खचूड इति ख्यातो धनदानुचरोभ्यगात्। तयोर्निरीक्षतो राजस् तन्नाथं प्रमदाजनं क्रोशन्तं कालयामास दस्युदिच्यामशङ्कितः। क्रोशन्तं कृष्णरामेति विलोक्य सोपरिग्रहं यथा गा दस्युना ग्रस्ता भ्रातरा बन्धवाधावतां मा भैष्टेत्य भयाबरावौ सालहस्तो तरस्विनौ आसे तदुस्तं तरसा त्वरितं गृहकामदं सह वीक्षतावनो प्राप्तो कालमृत्युः इवो द्विजन् विसृज्य स्त्रीजनं मूढः प्राद्रवज्जीवितेक्षया तमन्नोधावद् गोविन्दो यत्र यत्र स धावति। जिहिर्सुस्तः शिरोरत्नं तस्थो रक्षण स्त्रियो बल अविदुरमिवाभेत्यः शिरस्तस्य दुरात्मन जहार मुष्टि नैवाङ्ग सह चूडामणिं विभो शङ्खचूड निहतैवं मणिमादाय भास्वरम् अग्रजा याददात्त प्रीत्या पश्यन्तीनां च योषिताम्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे शङ्खचूडवधौ नाम चतुर्त्रिंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द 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 राधे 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 गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल राधे राधे गोविन्द राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल जय जय गोविन्द राधे गोपाल राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल। जय जय श्री राधे राधा रमण प्रभु जय जय श्री राधे। आजको सत्सङ्गलाई अगाडि बढाउँ। जय त्रिंशो पुष्प त्रय त्रिंशो पुष्पक, यो त हामीले गरिसक्यौँ हैन। जय जय श्री राधे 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 गोविन्द गोविन्द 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 राधे। जय जय श्री राधे। आजको अर्थलाई अगाडि बढाउँ। यहाँ शुकदेव स्वामी भन्नुहुन्छ यो चतुर्त्रिंशो हो भनेपछि 34औं अध्यायमा छौँ हामी। यो दशम स्कन्धको अगाडिदेखि जो नयाँ हुनुहुन्छ उहाँको लागि अगाडिदेखि भागवतको महत्त्वदेखि लिएर अहिले यो दशम स्कन्धको पूर्वार्धमा भगवानको पौगण्य अवस्थाको वर्णन भइरहेको छ। हिजो मात्र हामीले रासलीला सक्यौँ, जुन भागवतको आत्मा भनेर चिनिन्छ रासलीलालाई। यहाँ केवल गोपी र श्रीकृष्णको रास नभएर यो चराचर जगतका पति र त्यसका अंशस्वरूप भक्तहरूको रास थियो, जसलाई यो काम वासनाको रास होइन, भक्तिको रास, प्रेममय भक्तिको रास थियो। त्यसलाई हामीले सुनि श्रवण गरिसकेका छौँ। अब भगवानका के लीलाहरू आउँदैछ त हामीले पाठ पनि श्रवण गरिसक्यौँ। अब यसको अर्थ सुनौँ है त। राधे राधे। श्री शुकोवाच एकदा देवयात्रायां गोपाला जात कौतुका अनोभिरनडुदुक्तैः प्रययुस्तेऽम्बिकावनम्। एकदा एक दिन भगवान श्रीकृष्ण लगायत नन्द बाबाहरू, गोपहरू त्यो अम्बिका वनमा जानुभएछ। त्यहाँ घुम्न मन लागेछ, त्यतै खाने, त्यतै व्रत बस्नेहरू व्रत बस्ने र अम्बिका देवी शिव भगवानको पूजा गर्ने मनसाय लिएर त्यहाँ जानुभएछ। त्यहाँ गएर नदीमा स्नान गरेर र अम्बिका देवीको, शिव लगायत अम्बिका देवीको पूजा गर्नुभएछ। तत्र स्नात्वा सरस्वत्याम, त्यहाँ सरस्वती नदी रहेछन्। सरस्वती नदीमा स्नान गरेर देवम पशुपति विवम, भगवान पशुपतिको पनि त्यहाँ पूजा अर्चना र देवी अम्बिकाको पनि पूजा अर्चना भयो। र त्यहाँ अब व्रत लिनेहरूले व्रत लिनुभयो, नलिनेहरू चाहिँ त्यहाँ अब के के हुन्थ्यो फलाहारहरू खाएर गावो हिरण्यं वासांसि मधु मध्य नमादृता ब्रह्मण्येभ्यो ददु सर्वे देवो न प्रियतामिति। देवताको प्रिय, देवताको खुसीको लागि त्यहाँ विभिन्न गाई, हिरण्मय बासु, बसांसी भनेको कपडाहरू र स्वर्णहरू, गाईहरू सम्पूर्ण ब्राह्मणहरूलाई दान दिइयो। स्वस्ति वाचन पढाइयो। उसु सरस्वती तिरे जुलम प्रास्य धृत व्रत, त्यहाँ व्रत पनि धारण गर्नुभएको थियो अरे सबैले। र त्यसपछि त्यहीँ त्यो सरस्वती नदीको किनारमा सबैजना त्यहीँ सुत्नु भएछ। त्यहाँ खाटसाटमा चढेर सुत्ने कुरा पनि आएन, त्यही बालुमा जे जस्तो थियो त्यही अनुसार सुत्नु भएछ। रजनीं तं महाभाग नन्द सुनन्द कादय कञ्चित महान हिस्तस्मिन् विपिनेति बुभुक्षित। त्यही बेलामा अँध्यारो रात थियो। त्यहाँ भगवान, त्यहाँ सम्पूर्ण गोपहरू र नन्द बाबा सहित सुत्नु भएपछि त्यहाँ नजिकै एउटा गोही के अरे अजिङ्गर बस्दो रहेछ। त्यो अजिङ्गरलाई अत्यन्त भोक लागेको रहेछ। धेरै दिनदेखि अजिङ्गरको सहारा दैवले पुर्याउँछ भन्छन्। धेरै दिनदेखि अजिङ्गर भोकै बस्न सक्छ र कुन जुन बेला प्राप्त हुन्छ त्यही बेला खाने गर्दछ। त्यही भएर आज अजिङ्गरले भोकको अनुभव गर्यो र कता केही छ कि भनेर यसो निस्किएछ त्यही सरस्वती नदीको किनारतिर र त्यहाँ गोपहरूलाई भेट्यो उसले। त्यसले गएर नन्द बाबाको गोडामा गएर पक्रिन लाग्यो, खान लाग्यो, खानको लागि पक्रिन लाग्यो। त्यसपछि यहाँ कञ्चित महाहन अस्ति तस्मिन् विपिने विभुक्षित यादृच्छया गतो नन्दं शयान मुरगोग्रसित सह चुक्रोशाहिनाग्रस्त कृष्ण कृष्ण महानयं सर्पो मां ग्रसते तात प्रपन्नां परिमोचय। त्यहाँ त्यो भोकाएको अजिङ्गरले गएर जब नन्द बाबालाई खुट्टामा गएर पक्रियो तब नन्द बाबा एकदम आत्तिँदै कराउँदै उठ्न खोज्नुभयो। ओहो, मलाई त अजिङ्गरले पक्रिएछ भनेर कराउँदै, हे कृष्ण मलाई बचाऊ, हे कृष्ण मलाई बचाऊ, म चाहिँ हजुरकै शरणमा छु भनेर यहाँ नन्द बाबाले पुकारा गर्न लाग्नुभयो। नन्द बाबा मलाई त अजिङ्गरले पक्रियो, मलाई बचाऊ, मलाई चाहिँ यहाँबाट मुक्त गराइदेऊ भनेर भगवान्लाई जब पुकारा गर्नुभएको थियो सबै गोपहरूले सुने र गोपहरू हत्तापत्ता आएर त्यहाँ नन्द बाबाको त्यो घोडा छुटाउनलाई अजिङ्गरलाई विभिन्न बलेको दाउराहरूले हाने, लौरोले हाने, कति हिर्काए, छुट्नेवाला भएन। त्यसले छोडेन। अला तैर दह्यमानोपि नामुच्चत्तत् मुरङ्गम। त्यहाँ दह्यमान बलिरहेको आगोको अगल्टाहरूले हाने, लौरोले हाने, तल पनि त्यसले छोडेन। तमस्पृशत्पदाभेत्य भगवान सात्वताम्पति। त्यहाँ जब भगवान आएर तमस्पृशत, त्यहाँ आएर भगवानले जब छुइदिनु भएको थियो आफ्नो पदामभेत्य, आफ्नो खुट्टाहरूले जब छुनु भएको थियो, त्यो चाहिँ अजिङ्गरबाट मुक्त भएर के भयो त? सबै भगवता श्रीमत् पादस्पर्श हताशुभ। जब भगवानले पादस्पर्श गर्नुभएको थियो त्यो तुरुन्तै उठ्यो। त्यो तुरुन्तै त्यहाँबाट आफ्नो स्वरूपलाई छोडेर भेजे सर्व वपुर्हित्वा रूपम विद्याधरार्चितम। त्यहाँ आफ्नो त्यो अजिङ्गरको स्वरूपलाई त्यहीँ त्याग गरेर ऊ त अत्यन्त दिव्य एउटा स्वरूपमा परिणत भयो। विद्याधरार्चितम, विद्याधरको एउटा स्वरूप धारण गर्यो। तम पृषद ऋषिकेश प्रणतम समुपस्थित दिव्यमानेन वपुषा पुरुषम हेममालिनम। त्यहाँ अत्यन्त राम्रो स्वर्णमय दिव्य स्वरूप भएको देखेर त्यहाँ सोध्न लाग्नुभयो भगवानले, को भवान परया लक्ष्म्या रोचते अद्भुत दर्शन कथम जुगुप्सित्वामेतां गतिं वा प्रापितो वस। तिमीले के आफ्नो चाहिँ इच्छा नहुँदा नहुँदै पनि यस्तो जुन स्वरूप धारण गर्नु पर्यो, के कारणले, के पाप गर्यौ तिमीले र किन यस्तो भयो, को हौ तिमी भनेर भगवानले सोध्न लाग्नुभयो। सोधेपछि सर्प उवाच, सर्प भन्नाले त्यो जब दिव्य देह धारण भएको त्यो अजिङ्गर स्वरूप त्यो विद्याधर भन्न लागे। अहं विद्याधर कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पन्त्या विमानेन चरम दिशः। म चाहिँ सुदर्शन नाम गरेको एउटा विद्याधर थिएँ जो रूप यौवन र सम्पत्तिले भरिपूर्ण थियो ममा, र म विमानमा चढेर विचरण गरिरहन्थेँ ठाउँ ठाउँ। त्रयऋषिन् विरूपानङ्गिरसः प्राहसं रूपदर्पित त्वैरिमां प्रापितो योनिं प्रलब्धै स्वैन पाप्मना। र एक दिन यसरी नै विचरण गर्दै जाँदाखेरि एउटा ऋषिलाई भेटे, अङ्गिरस भन्ने ऋषि हुनुहुँदो रहेछ, जसको स्वरूप चाहिँ कुरूप थियो। सात ठाउँ भाङ्गिएका ऋषि अत्यन्त कुरूप, हिँडाइ पनि त्यस्तै। त्यो देखेर म हाँसेँ। उनको स्वरूपमा मैले व्यङ्ग्य गरेर जब म हाँसेँ, ऋषि अत्यन्त रिसाएर श्राप दिनुभयो, तिमीलाई आफ्नो रूप र यौवन र सम्पत्तिको घमण्ड रहेछ, ल जाऊ तिमी सर्प जोनीमा जन्मिएर बस भनेर मलाई यो अजिङ्गर हुने श्राप दिनुभयो। हुन त उहाँले मलाई करुणा नै गर्नुभएको रहेछ, किनभने आज फेरि ऋषिहरू त अत्यन्त करुणामय हुनुहुन्छ। जब जब ऋषिहरूको सम्पर्कमा कोही आइन्छ उहाँहरूले पार नै तारिदिनुहुन्छ, पार नै तरिन्छ भन् जस्तै यहाँ पनि विद्याधरी सुदर्शन भन्ने जुन थिए ती पार तर्ने गरी ऋषिले पछि आशिष पनि दिनुभयो। कृष्ण अवतारमा तिम्रो जब भगवान श्रीकृष्णले तिम्रो शरीरमा चाहिँ आफ्नो पाउ कमलले जब स्पर्श गर्नुहुन्छ तब तिमी पार तर्नेछौ भनेर ऋषिश्वरले मलाई आशिष दिनुभएको थियो। र त्यही अनुसार मैले आज हजुरको चरण कमलको स्पर्श पाएँ र म पार तर्ने भएँ भनेर यसरी विद्याधर ती सुदर्शनले जब भगवानलाई स्तुति गरे, भगवान भन्ने त उसलाई थाहा भइहाल्यो, आफूलाई छुने बित्तिकै पार तर्ने, आफू मुक्त भएपछि। र त्यहाँ हुनुभएका नन्द बाबा गोपहरू पनि एकदमै विस्मित हुनुभयो, आश्चर्यचकित हुनुभयो। हो के हो अब घरिघरि त भगवानको स्वरूपको दर्शन त पाइरहनु भएको छ, भगवानको लक्षणको पनि घरिघरि अनुभव गर्न पाइरहनु भएको छ नन्द बाबा गोपहरूले। यसरी सुदर्शन विद्याधर जब पार तरेर गए त्यसपछि निशम्य कृष्णस्य पदात्म वैभवं व्रजो कसो विस्मित चेतसस्ततः समाप्य तस्मिन् नियमं पुनर्व्रजं निपाययुस्तत् कथयन्त आदृता। त्यसपछि आफ्ना त्यहाँ नित्य कर्महरू जुन गर्नुपर्ने थियो त्यो सकेर ब्रजवासीहरू फेरि ब्रजमा आउनुभयो, त्यो सरस्वती नदी त्यो अम्बिका वनलाई छोडेर। त्यसपछि कदाचिदथ गोविन्दो रामश्चाद्भुत विक्रमः बीजहृतुर्वने रात्र्यां मध्ये गोव्रजयोषिताम्। र एक दिन त्यस्तै गरी भगवान श्रीकृष्ण बलरामलाई रात्रिको समयमा गोपीहरूसँग फेरि वनविहार वनमा रास रच्न मन लागेछ, त्यसै कारणले वनमा जानुभयो। वनमा गएर उपगीयमानो ललितं स्त्रीजनैर्बद्ध सौहृदै सोलङ्कृतानुलिप्ताङ्ग्यो स्रग्विणो विरजोम्बरौ। त्यहाँ विरज अम्बरहरू लगाएर रजले रहित भएको भगवान अम्बर आदि वस्त्र आभूषणहरू माला अर्पण मालाहरू सम्पूर्ण लगाएर सोलङ्कृता आफ्नो अङ्गहरू एकदम अलङ्कृत गरेर त्यहाँ गोपी र भगवान श्रीकृष्णहरू चाहिँ रास रचिरहनु भएको थियो। त्यसै बेलामा निशामुखं मानयन्त्या बुदितो डुपरापतारकं मल्लिका गन्ध पद्मताली जुष्टं कुमुद वायुना। त्यहाँ विभिन्न फल फुलहरूको बासना आइरहेको थियो, वायुले मन्द मन्द हावा चलिरहेको थियो। जगतु सर्वभूतानां मनश्रवण मङ्गलं तौ कल्पयन्तो युगपथ स्वरमण्डल मूर्छितम। यो स्वर मण्डललाई नै मूर्छित पार्ने किसिमको भगवानको त्यहाँ रास भइरहेको थियो। अत्यन्त सुमनोहर रास थियो। श्रदुकुलमात्मानं स्रस्तकेशस्रजं तत।
एवं विक्रीडितो स्वैरं गायतो सम्प्रमत्तवत। भगवान अत्यन्त मत्त स्वरले गोपीहरूका साथमा गीत पनि गाइरहनु भएको थियो, रास पनि रचिरहनु भएको थियो। त्यसै बेलामा एवं विक्रीडितो स्वैरं गायतो सम्प्रमत्तवत शङ्खचूड इति ख्यातो धनदानुचरो भेगात। त्यहाँ त्यस्तो भगवानको त्यो एकदम मधुर स्वरको त्यो गीत वाद्य नाच आदि सुनेर त्यहाँ धनद भनेको कुबेरका त्यहाँ अनुचर आइपुगेछन् एकजना, जो शङ्खचूड नाम भएका ती रहेछन्। ती आएर तयो निरीक्षतो राजन्ना तन्नाथं प्रमदाजनं क्रोशन्तं कालयामासं दिस्युदिच्यामसकसङ्कित। कृष्ण रामेति विलोकेशो परिग्रहं यथा गादस्युना ग्रस्ता भ्रातरान् वन्यधावताम्। त्यसपछि ती धनदह भनेको कुबेरका ती अनुचरले एउटी गोपीलाई त्यहाँबाट उठाएर हिँडिदिएछन्। उठाएर जाँदै थिए ती गोपी अत्यन्त कराइन्। क्रोशन्तम मलाई मार्न हे राम, क्रोशन्तम कृष्ण रामेति विलोकेशो परिग्रहम यथा गादस्युना ग्रस्ता भ्रातरान्वन्यधावताम। त्यो हे राम हे कृष्ण बचाऊ, म हजुरकै शरणमा छु, मलाई बचाऊ भनेर जब ती गोपीले कराउँदै त्यो चाहिँ शङ्खचूड त्यो विद्या योलाई यो कुबेरको अनुचरले जब लगेको देख्नुभयो तब त्यहाँ राम र कृष्ण दुवैजना पख पख नआत्तिउ भन्दै त्यहाँ दुवैजना हिँड्न दौडिनु भयो, त्योतिर जानुभयो। गएर जब दौडिँदै भगवान्ले नभेट्ने कुरै हुँदैन थियो, भेट्नुभयो। भेटेपछि बलरामजीले चाहिँ त्यो गोपीलाई हतपत छोडिहाल्यो त्यो दैत्यले। छोडेपछि भगवान् चाहिँ त्यो दैत्यको पछि लाग्नु भयो र उता बलदेवजीले चाहिँ ती गोपीको रक्षाको लागि त्यहीँ उभिनुभयो। त्यसरी भगवान्ले लखाट्दै लखाट्दै गएर एउटा सालको वृक्ष उखालेर त्यो दैत्यलाई चाहिँ पछ्याउनु भएको थियो। त्यो यत्र त्यत्र धेरैतिर दौडियो, भाग्यो, तर पनि ऊ बच्न सफल भएन। भगवान्ले अन्त्यमा त्यसलाई भेटिकन छाड्नुभयो र मुक्काले त्यसको टाउकोमा बजार्नु भएको थियो। त्यो दैत्य त्यहीँ मर्दो भयो र त्यो टाउको पनि त्यसको धरबाट अलग भयो र त्यो त्यहीँ आयुध मुक्त हुँदो भयो। र त्यसको यो टाउकोमा फुटेको एउटा चुडामणि भन्ने जुन मणि थियो त्यो टाउको दुई फ्याक भएर त्यहाँबाट भगवान्ले मणि झिकेर लगेर आफ्नो दाईलाई प्रदान गर्नुभयो बलरामजीलाई। शङ्खचूडं निहतैवं मणिमादाय भास्वरम् अग्रजायाददात्त प्रीत्या पश्यन्ती नाम च योषिताम। त्यही मणि चाहिँ त्योबाट लिनु थियो र त्यसलाई पनि त्यतातिर कालले कुदकुत्याएर लिएर आयो। हुन त ऊ मुक्त भयो भगवानको हातबाट। जो परमधाम जान पाउँछ त्यो परमधाम मुक्ति हुन्छ सधैँ, यो भवचक्करमा पर्नु पर्दैन। आज यसरी शङ्खाचूडको पनि मुक्ति भयो र उता विद्याधर जुन अजिङ्गर थियो उसको पनि मुक्ति भयो। बोलो श्री कृष्ण चन्द्र भगवान की जय, बलरामजी की जय, श्रीमद्भागवत महापुराण की जय, मेरा पितृगण की जय। आज भविष्य हो, मेरा पितृको पनि जय जय होस्, उद्धार होस्। भागवतको कथा श्रवण गरेर हजुरहरूका पितृहरूको पनि उद्धार होस्, सबै भक्तहरूको उद्धार। राधे जय राधे